नमस्कार, हामी आज 2075 question number 12 CVP analysis BBS second year र बिबिएम बिबिएमा नि आउँछ यो, त्यही भएर त्यहाँनिर पनि तपाईँलाई सहयोग हुनेछ। र यहाँनिर तपाईँलाई गिभन इन्फर्मेसनमा के के दिइरहेछ भने सेलिङ प्राइस पर युनिट भनेर एउटा पिसको कुरा रहेछ, एउटा पिसलाई मार्केटमा लगेर 40 रुपिसमा बेच्ने भनेको छ है। सेलिङ प्राइस पर युनिट भनेको एउटा प्रडक्टलाई, सिङ्गल प्रडक्टलाई मार्केटमा लगेर कतिमा बेच्ने त भन्दा एसपिपियु भनेको यसलाई सर्टमा सेलिङ प्राइस पर युनिट, यसलाई एसपिपियु भनेको सेलिङ प्राइस पर युनिट, एउटा पिसलाई 40 रुपिसमा लगेर बेच्ने। भेरिएबल कस्ट पर युनिट भनेको त्यो प्रडक्टलाई चाहिँ 24मा बनाउने भनेको छ, 24मा लगेर बनाउने, त्यही सामानलाई लगेर 24मा प्रडक्ट गरेर 40मा लगेर बेच्ने भनिरहेको छ है त। र फिक्स कस्ट भनेको 2,40,000 छ र ट्याक्स चाहिँ गभर्मेन्टलाई 25% गभर्मेन्टलाई ट्याक्स तिर्छ भनिरहेको छ। ल अरू हाम्रो रिक्वायर्डमा सोधेको छ एमा पिभी रेसियो, पिभी रेसियो भनेको प्रफिट कति पर्सेन्ट छ भनेको। र अर्को छ BEP in rupees, BEP in rupees भनेको कति अमाउन्ट बराबरको सेल्स गर्यो भने अर्गनाइजेसनको कस्ट रिकभर हुन्छ, खर्च उठ्छ भन्छ है त। अर्को BEP in rupees if variable cost 2 rupees 20 भनेको छ। अर्को के भनिदिइरहेछ भने कति अमाउन्ट बराबर बेच्यो भने कस्ट रिकभर हुन्छ तर भेरिएबल कस्ट घटेर 20, अहिले त यहाँ 24 थियो नि त, अघि 24मा बनाइरहेको थियो। अब यदि 24मा बनाइरहेको सामानलाई यदि 20 रुपिसमा बनायो भने भेरिएबल कस्ट पर युनिट भनेको बनाउँदा लागेको चार्ज, जस्तो material charge, labour charge, direct expenses है, त्यो चाहिँ हाम्रो के हो भेरिएबल कस्ट पर युनिट। ल अनि अर्को required sales to earn profit 40,000 after tax, राज्यलाई ट्याक्स तिरेर 40,000 नाफा कमाउने हो भने, राज्यलाई ट्याक्स तिरेर 40,000 नाफा कमाउने हो भने कति अमाउन्ट बराबरको बेच्नुपर्छ भनेर सोधिरहेको छ। र अर्को यहाँनिर लास्टमा सोधेको छ if the company desire to sales 10,000 unit, यदि अर्गनाइजेसनले 10,000 पिस बेच्ने हो भने, 10,000 पिस है, रुपिज होइन, 10,000 क्वान्टिटी बेच्ने हो भने what would be the selling price per unit to earn a profit rupees 20,000। 10,000 piece बेच्ने, त्यो 10,000 पिस बेच्दा 20,000 नाफा हुनु पर्यो। 10,000 पिस बेचेर 20,000 नाफा राख्ने हो भने कति रेटमा लगेर सामान बेच्नु पर्ला, कतिमा लगेर बेच्ने भनेर सोधिरहेछ। पहिला हामी एमा गर्छौँ पिभी रेसियो। ल प्रफिट भल्युम रेसियो, यसलाई सिएम रेसियो पनि भन्छ है त। ल कन्ट्रिब्युसन हाम्रो यो चाहिँ पिभी रेसियो भनेको प्रफिट कति पर्सेन्ट छ भन्दा प्रफिट भनेको अब यहाँनिर हेर्नुहुन्छ भने एसपिपियु भनेको सेलिङ प्राइस माइनस भिसिपियु भनेको भेरिएबल कस्ट पर युनिट, त्यसै यसलाई चाहिँ कन्ट्रिब्युसन मार्जिन पर युनिट भन्छ। कन्ट्रिब्युसन मार्जिन पर युनिट भनेको सेल्सबाट भेरिएबल कस्ट। यहाँनिर के गरिरहेछ, 40 रुपियाँमा सामान बेचिरहेछ, त्यो सामानलाई 24मा बनाइरहेछ भन्दा यसले 16 रुपिस सेभिङ गरिरहेछ, सेभिङ नै अर्गनाइजेसनको चाहिँ प्रफिट हो है त। त्यसो भए प्रफिट भनेको कन्ट्रिब्युसन मार्जिन है। ल कन्ट्रिब्युसन एउटा पिसको कुरा गरेर पियु थप्छौँ, contribution margin per unit divide by profit भनेको सेल्समा हुने भएको भएर एसपिपियु। सेल्स भनेको छ नि, सेल्स छैन, एउटा पिसको मात्र कुरा गरिरहेको छ नि, त्यो सेल्सलाई एसपिपियु भन्छ है। एसपिपियु भनेको एउटा पिस। ल कन्ट्रिब्युसन मार्जिन हेर्ने हो भने 16 रुपिस सेभिङ गरिरहेछ, एउटा पिस कतिमा बेच्छ भन्दा 40, एउटा पिसबाट यसले डिसिजन दिन भनिरहेछ है। ल 16 डिभाइड बाई 40 भनेको चाहिँ ल यसको चाहिँ 0.40 अर 40% चाहिँ प्रफिट राखेर सामान बेचिरहेको रहेछ है। र बीमा सोधेको छ हामीलाई break even point in rupees. Break even point in rupees भनेको अर्गनाइजेसनले कति अमाउन्ट बराबरको बेच्यो भने कस्ट रिकभर हुन्छ है। कस्ट भनेको छ ल break even point in rupees, यदि रुपिजमा निकाल्ने हो भने डिभाइडमा पिभी रेसियो गर्ने। यही क्वेसनमा break even point in unit भन्यो भने सिएमपियु गर्ने। र हाम्रो मेन कस्ट भनेको के हो, फिक्स कस्ट। ल फिक्स कस्ट क्वेसनले दिएको छ 2,40,000 र पिभी रेसियो हामीले भर्खर निकालेको छ 0.40। ल यो गऱ्यो भने 2,40,000 fix cost divide by 0.40 गऱ्यो भने आयो 6 लाख। यसले 6 लाख बेच्यो भने यसले आफ्नो खर्च रिकभर गर्दो रहेछ, आफ्नो खर्च उठाउनलाई यसले 6 लाख बराबरको बेच्नुपर्छ भनेको छ। र अर्को सीमा दिएको छ हामीलाई बिइपी इन रुपिज। ल बिइपी इन रुपिज यहाँनिर हेर्नु है, एउटै क्वेसन चाहिँ रिपिट गरेर सोध्यो भने, एउटै क्वेसन रिपिट गरेर सोध्यो भने कि भेरिएबल कस्ट चेन्ज भन्न खोजेको या त selling price per unit change भनेको हो, या त तपाईँको फिक्स कस्ट चेन्ज भनेको। यहाँ के भनेको छ, पहिला एउटा सामानलाई 24 मा बनाइरहेको थियो, भेरिएबल कस्ट भनेको बनाउँदा लागेको सामानको कस्ट। अहिले चाहिँ यदि 20 रुपिसमा बनायो भने भनेको छ, त्यसो भए चेन्ज हुने भयो हाम्रो। माथि के हुने भयो, फिक्स कस्ट चेन्ज छैन, पिभी रेसियो चेन्ज हुने भयो। अब यहाँनिर मैले अगेन भन्यो, ल अगेन ल न्यू पिभी चाहियो ल हामीलाई, ल न्यू पिभी रेसियो न्यू किन भन्दा भेरिएबल कस्ट चेन्ज भयो। त्यसो भए यहाँनिर हामीले के गर्छौँ, ल कन्ट्रिब्युसन मार्जिन हामीले के भन्ने मिल्यो, एसपिपियु सेलिङ प्राइस चेन्ज होइन, भेरिएबल दिएर मैले भेरिएबललाई न्यू लेखेको, variable cost per unit divide by SPPU। हाम्रो सेलिङ प्राइस चेन्ज होइन, भेरिएबल कस्ट चेन्ज भनिरहेको छ है। एसपिपियु पुरानै राख्छौँ हामी 40, भेरिएबल कस्ट क्वेसनले न्यू 20 भनेको छ, यो 40 गर्दा आयो यो 0.50। ल अब न्यू पिभी चाहिँ कति भयो, ल new PV ratio divide by ल हाम्रो 2,40,000 फिक्स कस्ट, न्यू पिभी आएको छ 0.50 गर्दा, ल त्यसो भए 2,40,000 डिभाइड बाई 0.50 भनेको 4,80,000, ल 4,80,000। अघि के थियो भन्दाखेरि, अघि के थियो, एउटा सामानलाई 24 मा बनाउँदाखेरि, एउटा सामानलाई 24 मा बनाउने हो भने कस्ट उठाउनलाई 6 लाख बेच्नु पर्थ्यो। अब 24 मा होइन 20 रुपिसमा बनाउन सक्यो, खर्च घट्यो नि त, खर्च घट्यो भने कम बेच्दा पनि खर्च उठ्छ भन्नु खोजेको है। र अब हामीलाई डीमा सोधेको छ, डीमा के सोधिरहेछ भने यदि 40,000, त्यो आफ्टर ट्याक्स भनेको है, यो आफ्टर ट्याक्स हो है। ल त्यहाँ के भनेको छ, required sales to earn profit after tax rupees 40,000। यदि 40,000 नाफा कमाउने हो भने राज्यलाई 25% ट्याक्स तिरेर 40,000 नाफा कमाउने हो भने अर्गनाइजेसनले कति बेच्नु पर्ला भन्नु खोजेको। अब डीमा जान्छौँ हामी, रिक्वायर्ड sales to earn profit, to earn profit after tax, राज्यलाई ट्याक्स तिरेर इन रुपिज है, राज्यलाई ट्याक्स तिरेर नाफा कमाउने हो भने है, 40,000 नाफा कमाउने हो भने कति बेच्नु पर्ला रुपिज भन्यो भने तल के हुन्छ भनेको थिएँ मैले, पिभी रेसियो हुन्छ है भनेको थियो, माथि चाहिँ फिक्स कस्ट। यो गऱ्यो भने ब्रेक इभन पोइन्टको फर्मुला भयो। हाम्रो त प्रफिट चाहिएको छ, त्यही भएर प्रफिट कस्तो भन्दा ट्याक्स तिरेको, त्यही भएर 1 माइनस ट्याक्स। ल फिक्स कस्ट क्वेसनमा दिएको छ 2,40,000 प्लस प्रफिट 40,000 अर्न गर्ने भनिरहेको छ र आफूले कमाएको 1 रुपिजमा 25 पैसा चाहिँ राज्यलाई ट्याक्स तिर्ने भनेको छ र पिभी हामीले निकालेको छ। पिभी पुरानै राख्ने नयाँ राख्ने नि, उता नयाँ त चेक गर्नु खोजेको। ल पहिला यो काम सघाउने। ल 40,000 डिभाइड बाई 0.75 गर्दा ल प्लस 2,40,000 ल डिभाइड बाई 0.40 गर्दा यहाँनिर आयो तपाईँको 7 लाख, ल रुपिज 7,33,333 बराबरको बेच्यो भने चाहिँ अर्गनाइजेसनले 40,000 चाहिँ प्रफिट अर्न गर्छ भन्नु खोजेको है। कम्पनीले यदि 40,000 नाफा कमाउनु छ भने 7,33,333 अमाउन्ट बराबरको सामान बेच्नुपर्छ भनेको। अब हाम्रो अरू इमा सोधेको छ, if the company desire to sales 10,000 units, यदि अर्गनाइजेसनले 10,000 बेच्न चाह्यो भने, 10,000 पिस है यहाँ युनिट भनेको छ, 10,000 पिस बेच्न चाह्यो र त्यहाँ 20,000 नाफा कमाउनु छ भने कति अमाउन्ट बराबरको बेच्नु पर्ला भनेको छ। ल यसले रिक्वायर्ड सेल्स सोधे, फेरि रिक्वायर्ड सेल्स तर युनिटमा है। ल required sales in unit, यसको फर्मुला के छ, फिक्स कस्ट प्रफिट छ भने प्रफिट, ट्याक्स छैन, यसले यो क्वेसनमा ट्याक्स भनेको छैन, र डिभाइड बाई युनिट निकाल्दा सिएमपियु गर्ने। ल हामीलाई चाहिँ अब यहाँ सिएमपीको ठाउँमा हामीलाई के छ नि, सेलिङ प्राइस चाहिएको भएर सिएमपियु लेखिदिनु। सिएमपियुको ठाउँमा हामी के लेख्छौँ भन्दा selling price per unit minus variable cost per unit, किनभने सेलिङ प्राइस निकाल्नु छ, कति लगेर कति रेटमा बेच्नुपर्छ। कम्पनीले 10,000 पिस बेच्ने, 20,000 नाफा कमाउने हो भने एउटा पिसलाई कतिमा लगेर बेच्ने त, कतिमा लगेर बेच्नुपर्छ त्यो त थाहा भएको राम्रो हो नि त। त्यसो भए यसले भनेको छ 10,000 युनिट बेच्ने भनिरहेको छ, फिक्स कस्ट क्वेसनले दिएको छ 2,40,000 र नाफा यसले चाहिँ दस कति 20,000 नाफा कमाउने भनिरहेको छ। ल सेलिङ प्राइस निकाल्नु छ, त्यसलाई हामीले एक्स मानिदिन्छौँ, माइनस भेरिएबल कस्ट पुरानै 24। अब यसले यसलाई चाहिँ मल्टिप्लाई हुन्छ, अर यसले यसलाई मल्टिप्लाई गर्यो भने 10,000 X minus 2,40,000। ल यो दुईटा जोड्दा भयो 2,60,000। ल यसलाई उता लगाउँ है त। अर यो भयो 10,000 एक्स, ल यो माइनस छ उता गएपछि प्लस हुन्छ, इक्वल्स टु 2,60,000 प्लस 2,40,000 गर्दा यो चाहिँ 5 लाख भयो। ल or 10,000 X equals to 5 lakhs. अब 5 लाखले 10,000लाई डिभाइड गर्यो भने देयरफोर एक्स भनेको selling price per unit equals to rupees 50। हामीलाई के थाहा भयो भने यदि अर्गनाइजेसनले एउटा पिसलाई 50 रुपियाँमा लगेर बेच्यो र 10,000 पिस बेच्यो भने है, एउटा पिसलाई 50मा रेट राख्ने र 10,000 पिस बेच्न सक्यो भने चाहिँ अर्गनाइजेसनलाई 20,000 नाफा हुन्छ है भनेको। ल यो क्वेसनले चाहिँ यो भन्यो। हामी 2075 को गर्यो। अब 2000 हामीले 76 ओल्ड is गोल्डबाट 2076 को क्वेसन गर्छौँ है त। पहिला म क्वेसन सारिदिन्छु यहाँनिर। 2076मा आएको। ल यहाँनिर दिएको छ तपाईँलाई सेल्स रेभिन्यू भनेर 1,20,000 बेच्यो भने, ल सेल्स भनेर अमाउन्टमा दियो, अघि एउटा पिसको कुरा गरेको थियो उसले अमाउन्टमा दियो। ल सेल्स भन्दा 1,20,000 दिएको छ, लेस भेरिएबल कस्ट भनेको सामान बनाउँदा लागेको ल भेरिएबल कस्ट भनेर तपाईँलाई त्यहाँनिर दिएको छ 60,000। ल 60,000मा लगेर बनायो, त्यही सामानलाई 120मा बेच्यो भने 60,000 सेभिङ भयो, यसलाई कन्ट्रिब्युसन मार्जिन भन्छ। लेस अब फिक्स कस्ट तिर्नु पर्यो, भाडा तिर्ने होला, तलब दिने होला, इन्सुरेन्सको पैसा तिर्ने होला, त्यहाँनिर 30,000 तिर्यो भने अब यसो बच्यो 30,000। ल यसलाई भन्छ प्लस आयो भने प्रफिट, माइनस आयो भने लस। ल हाम्रो फर्स्टमा सोधेको छ पिभी रेसियो, सेकेन्डमा सोधेको छ बिइपी इन रुपिस, ल थर्डमा सोधेको छ margin of safety. Margin of safety भनेको ल सीमा सोधेको छ मार्जिन अफ सेफ्टी, यसलाई सर्टमा एमओएस पनि भन्छ है त। ल हामीलाई डीमा सोधेको छ बिइपी इन रुपिस, डबल सोधिरहेको छ है, break even point in rupees, एउटै क्वेसन रिपिट गरेर सोध्यो भने त्यहाँ कुनै केही चेन्ज गर्न खोजिरहेको छ। If fix cost decrease by, ल फिक्स कस्ट डिक्रिज बाई 10,000, यदि फिक्स कस्ट 10,000ले घट्यो भने भनेको छ, पहिला 30 छ त्यसलाई यदि त्यो 30,000को फिक्स कस्ट 10,000ले घट्यो भने भन्न खोजेको है। अनि अर्को रिक्वायर्ड सेल्स हुँदैछ हामीलाई इमा, ल रिक्वायर्ड सेल्स कति बेच्नुपर्छ अर्गनाइजेसनले फर आफ्टर ट्याक्स, राज्यलाई ट्याक्स तिरेर earning of rupees 40,000 if tax rate is, the tax rate is 40% भनेर क्वेसनले यसरी सोधिरहेछ। ल अब एकचोटि हेर्नु है त। ल यहाँ हेर्नु, पिभी रेसियो भनेको प्रफिट कति पर्सेन्ट छ, पिभी भनेको हेर्नु त 60,000मा सामान बनाइरहेछ, त्यही सामानलाई 1,20,000मा बेच्यो भने 60,000 सेभिङ भयो। जति यो धेरै सेभिङ हुन्छ त्यति के हुन्छ, नाफा आउने चान्स हुन्छ। त्यही भएर यहाँनिर अमाउन्ट दिएको छ। ल पिभी रेसियो अघि पिस भनेको थियो, एउटा पिसको कुरा गरेको थियो, यहाँ चाहिँ सबै अमाउन्टको कुरा गरिरहेको छ। ल contribution margin divide by sales, हाम्रो नाफा भनेकै कन्ट्रिब्युसन मार्जिन। यो क्वेसनमा कन्ट्रिब्युसन मार्जिन छ 60,000 र हाम्रो सेल्स छ 1,20,000, यो आयो हाम्रो 0.50। ल 50% चाहिँ हाम्रो नाफा रहेछ। अर्को सोधेछ break even point in rupees, कति अमाउन्ट बराबरको सेल्स गर्यो भने कस्ट रिकभर हुन्छ भनेको छ। यसको फर्मुला छ fix cost divide by rupees निकाल्ने भए पिभीले मल्टिप्लाई, युनिट निकाल्ने भए सिएमपीले डिभाइड गर्ने भनेको थियो, डिभाइडको कुरा गरेको छ मैले है। ल बिइपी इन रुपिज भन्दा अब यहाँनिर हेर्दा बिइपी इन रुपिजको लागि फिक्स कस्ट भनेको यहाँ चाहिँ 30,000, फिक्स कस्ट 30,000, पिभी भर्खर निकालेको छ 0.50 गर्दा आयो 60,000। यदि 60,000 बराबरको बेच्यो भने, 60,000 बराबरको बेच्यो भने चाहिँ कस्ट रिकभर हुन्छ है भनेको छ। अनि हामीलाई सीमा सोधेको छ मार्जिन अफ सेफ्टी। ल मार्जिन अफ सेफ्टी, यसलाई सर्टमा एमओएस पनि भन्छ है। ल सेल्स, एक्चुअल सेल्स पनि भन्न मिल्छ, minus break even point in rupees. यहाँ त सबै यसले भन्न खोजेको के हो भने यदि मैले 10 लाख बराबरको सामान बेच्यो भने, 10 लाख बराबरको सामान बेच्यो भने सबै अमाउन्टले त मलाई नाफा दिँदैन नि त। यसले भन्न खोजेको के हो भन्दा सपोज है 10 लाखको बेच्यो, 10 लाखमा 6 लाख बराबरको सेल्सले मेरो कस्ट मात्र रिकभर गर्छ अरे। ल मैले बेचेको 10 लाख मध्ये 6 लाखले यदि खर्च मात्र रिकभर गर्छ भने मलाई नाफा दिने अमाउन्ट कति भन्दा 10 लाखमा 6 लाखले के अरे खर्च मात्र उठाउँछ, बाँकी रहेको 4 लाख हो, यो 4 लाखले चाहिँ नाफा दिन्छ हो, यसलाई चाहिँ मार्जिन अफ सेफ्टी भन्छ। त्यसो भए यहाँ सेल्स भन्दा 1,20,000 दिएको छ तपाईँलाई होइन त, 1,20,000 यसले के रहेछ सेल्स गरेको छ, त्यो भित्र बिइपी इन रुपिज भन्नु छ नि, त्यो भित्रको 60,000ले नाफा दिँदैन भनेपछि नाफा दिने अमाउन्ट कति रहेछ भन्दा जम्मा 60,000लाई चाहिँ मार्जिन अफ सेफ्टी भन्छ है त। ल अर्को सोधेको छ तपाईँलाई बिइपी इन रुपिज नै सोध्यो, फेरि रिपिट गरेर सोधिरहेको छ नि त। ल यहाँ रिपिट गरेर सोधेको छ हामीलाई डीमा break even point in rupees भनेको छ। यहाँनिर के भनेको छ डिक्रिज बाई, बाई भनेको 10,000ले घट्यो भने, यदि फिक्स कस्ट पुरानो फिक्स कस्ट 10,000ले घट्यो भने भनेको छ। पहिला फिक्स कस्ट 30 थियो, अब के हो 10,000ले घट्यो भनेपछि फिक्स कस्ट चेन्ज भएको भएर न्यू लेख्छौँ फिक्स कस्ट। ल पिभी चेन्ज भएको छैन त्यही भएर पिभी नै लेख्छौँ, जे चेन्ज भएको हो त्यसलाई चाहिँ हामी न्यू भनेर डिनोट गर्ने त। ल फिक्स कस्ट 30को फिक्स कस्ट 30,000को फिक्स कस्ट 10,000ले घट्यो भने त्यो हुन्छ हाम्रो 20,000 र हाम्रो पिभी माथि निकालेको छ 0.50 गर्दा आयो 40,000। यदि फिक्स कस्ट भनेको अब भाडा या स्टाफलाई दिने तलब 10,000ले घट्यो भने अघि के थियो 30,000 फिक्स कस्ट तिर्नलाई 60,000को खर्च के अरे 60,000 बराबरको बेच्नु पर्थ्यो कस्ट रिकभर गर्नलाई। यदि के अरे फिक्स कस्ट घटेर 20,000 हुने हो भने 40,000 बेच्दा पनि के हुन्छ खर्च रिकभर हुन्छ भनेको है त। अनि अर्को तपाईँलाई लास्टमा सोधेको छ इमा, ल required sales to earn desired profit, ल अर्न प्रफिट आफ्टर ट्याक्स पनि यहीँ लेख्दै ल आफ्टर ट्याक्स राज्यलाई ट्याक्स तिरेर 40,000 नाफा कमाउने हो भने अर्गनाइजेसनले कति अमाउन्ट बराबरको सामान बेच्नुपर्छ भनेको। अब यहाँनिर छ रुपिज निकाल्दा पिभीले डिभाइड गर्ने, तपाईँ झुक्किन सक्नुहुन्छ है कस्तो बेलामा रुपिज निकाल्ने कस्तो बेला युनिट निकाल्ने भनेर। अब हामीले के भनेको छौँ रुपिज गर्दा पिभी, यहाँ हेर्नु त तपाईँ पिभी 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 छ है, पिभी प्रफिट भल्युम छ है, त्यही प्रफिट भल्युम गर्ने। अब सिएमप्यू छ नि सिएमप्यू गर्ने, तर यहाँनिर तपाईँले हेर्दा पनि थाहा हुन्छ त्यहाँ यदि युनिट निकाल्ने भए रिक्वायर्ड सेल्स युनिट्स भनेर उसले अगाडि नै भनिदिइसकेको हुन्छ है। ल fix cost plus profit, tax छैन भने यति लेख्ने, छ भने 1 माइनस ट्याक्स। ल फिक्स कस्ट यो क्वेसनमा छ 30,000 होइन त, फिक्स कस्ट यहाँनिर छ। प्रफिट कति टार्गेट बनाइरहेको छ अहिले, यसले टार्गेट बनाएको छ 40,000 चाहिँ नाफा कमाउने र त्यो 40,000मा राज्यलाई ट्याक्स चाहिँ कति पर्सेन्ट दिने भन्दा 40%, 1 रुपियाँको 40% राज्यलाई ट्याक्स दिने र हाम्रो पिभी आएको छ 0.50। ल एकमुष्ट गर्दा नि हुन्छ है त। ल 40,000 डिभाइड बाई त्यो 1 माइनस 0.40 गर्दाखेरि 0.60 आयो प्लस 30,000, ल डिभाइड 0.50 गर्दा यहाँनिर आयो तपाईँको यसले के भन्छ रुपिज 1,93,333, पछाडि मैले पोइन्टमा राखेन, 1,93,330 रुपिज बराबरको बेच्न सक्यो भने यहाँनिर हामीलाई चाहिँ 40,000 चाहिँ प्रफिट हुन्छ है भनेर यो क्वेसनले भन्छ। यहाँनिर आज हामीले 2075 र अर्को 2076बाट गऱ्यौँ। प्रायः इक्जाममा बिबिएस सेकेन्ड इयरमा चाहिँ यो हाम्रो कस्ट भोल्युम प्रफिट एनालाइसिसबाट यो स्ट्रक्चरमा आउँछ। तपाईँले यसरी गर्नु भने लगभग यहाँनिर 10 मार्क्स आउँछ तपाईँको पास मार्क्स 35मा यहाँनिर यो 10 मार्क्स गर्नुभयो भने यहाँनिर तपाईँलाई के हुन्छ अब 25 चाहियो, 25मा भेरिएबल कस्टिङको पढ्नुभयो भने त्यहाँनिर तपाईँले 10 आउन सक्छ, 20 हुन्छ होइन। यसले चाहिँ पास गर्नको लागि एकदम इम्पोर्टेन्ट च्याप्टर हो हजुरलाई, त्यही भएर यसमा चाहिँ अलिकति टाइम लिनु होला, एकपटक चाहिँ भिडियो राम्रोसँग हेर्नु होला, त्यसपछि त्यो भिडियोमा हेरेको कुरा फेरि एकपटक अझै रिपिट गर्नुभयो भने तपाईँले त्यहाँबाट के सजिलो हुन्छ भने कन्सेप्ट आउँदै जान्छ। अगाडि पनि दुई तिनवटा कन्सेप्टको भिडियो छ, त्यहाँबाट हेरेर आउनु होला। यो गर्ने हो भने तपाईँ अब ल हजुरहरूको लागि हामीले फेरि 2072 सेकेन्ड सेट क्वेसन नम्बर 11बाट क्वेसन फेरि लिएर आएको छौँ।
कस्ट भोल्युम प्रफिट एनालाइसिसबाट, जुन हामीलाई 10 मार्क्समा आउने गर्छ र बिबिएस सेकेन्ड इयर। ल यहाँनिर हामीलाई दिएको छ बिइपी इन रुपिज भनेर 5 लाख। यसले भन्न खोजेको के भन्दा 5 लाख बराबरको हामीले एक वर्षभित्रमा बेच्यौँ भने त्यहाँनिर एउटा हाम्रो कस्ट रिकभर हुन्छ भनेको छ। र फिक्स कस्ट भनेको तिर्नै पर्ने, प्रडक्सन गर या नगर पेमेन्ट गर्नै पर्ने। जस्तो प्रडक्सन गरे पनि नगरे नि भाडा तिर्नै पर्छ, इम्प्लोइजहरूलाई तलब दिनै पर्छ, राज्यलाई ट्याक्स होइन, गभर्मेन्टको एउटा रुल अनुसार ट्याक्सहरू तिर्नु पर्यो होइन। ल अब हामीले यो 2 लाख चाहिँ यसरी पेमेन्ट गर्नु छ। र भेरिएबल कस्ट पर युनिट भन्दा एउटा पिस भनेको यो चाहिँ एउटा पिसलाई हामीले 1500मा प्रडक्ट गरिरहेछ, एउटा सामानलाई 1500मा बनाइरहेछ र त्यो 1500मा बनाएको सामानलाई लगेर कतिमा बेच्ने भनेर दिएको चाहिँ छैन है, सेलिङ प्राइस भन्छ त्यसलाई, त्यो चाहिँ दिएको छैन। र रिक्वायरमेन्टमा के सोधेको छ? PV ratio. PV ratio भनेको अर्गनाइजेसनलाई कति पर्सेन्ट नाफा भइरहेछ। र अर्को सोधेको छ एसपिपियु भनेको एउटा पिसलाई कतिमा लगेर बेच्ने त, कम्पनी कतिमा बेचिरहेछ त्यो निकाल भनेको छ। अर्को ब्रेक इभन पोइन्ट युनिट भनेको छ, कति पिस बराबर बेच्ने हो भने कस्ट रिकभर हुन्छ। यहाँ चाहिँ अमाउन्ट दिएको छ, तल चाहिँ पिस सोधेको छ। र अर्को दिएको छ हामीलाई required sales to earn profit after tax rupees 20,000। यदि राज्यलाई ट्याक्स तिरेर 20,000 नाफा कमाउने हो भने कति अमाउन्ट बराबरको संस्थाले बेच्न सक्नुपर्छ, बेच्नुपर्छ भनेर त्यो पनि दिएको छ। र हामीलाई रिक्वायर्डमा सोधेको छ पिभी रेसियो। अब पिभी रेसियोको फर्मुला के छ भने ल प्रफिट भोल्युम रेसियो। ल यसको लागि हामीलाई के चाहिन्छ? कन्ट्रिब्युसन मार्जिन चाहिन्छ, तर यो क्वेसनमा कन्ट्रिब्युसन मार्जिन छैन। ल त्यसो हामी के गर्छौँ अर्को फर्मुलाबाट, we know that यहाँनिर हेर्नु त यो ब्रेक इभन पोइन्ट भनेको फर्मुला हो, break even point in rupees भनेर कति अमाउन्ट बराबरको बेच्यो भने कस्ट रिकभर हुन्छ। यो भनेको break even point in rupees भने नि माथि फिक्स कस्ट, हामीले रुपिजमा निकाल्न पर्यो भने पिभीले गर्ने भनेको थियो, पिभी रेसियोले डिभाइड गरेपछि पिभी रेसियो यहाँ निकाल्नु छ, फिक्स कस्ट क्वेसनमा गिभन छ, ब्रेक इभन पोइन्ट पनि क्वेसनमा गिभन छ। ल ब्रेक इभन पोइन्ट भन्दा 5 लाख बेच्यो भने, 5 लाख बेच्यो भने कस्ट रिकभर हुन्छ, फिक्स कस्ट हाम्रो 2 लाख र पिभी रेसियोलाई हामीले एक्स सपोज गरौँ, अर अब यसले यसलाई मल्टिप्लाई हुन्छ, 5 लाख एक्स भयो ल इक्वल्स टु 2 लाख। ल देयरफोर एक्स भनेको हाम्रो पिभी रेसियो, पिभी रेसियो भनेको 2 लाख डिभाइड बाई 5 लाख गर्दा ल 0.40, ल 40% चाहिँ ल 2 लाख डिभाइड बाई 5 लाख गऱ्यो भने ल 0.40 अर 40% चाहिँ प्रफिट भइरहेछ। र सेकेन्डमा सोधेको छ हामीलाई selling price per unit equals to what. यसको नि हामीले छुट्टैकै फर्मुला लेखेको छैन, we know that अर्को फर्मुलाबाट नि हामीले अप्लाई गर्न सक्छौँ। We know that अब यहाँ चाहिँ पिभीबाट गरौँ ल। प्रफिट भोल्युम रेसियो भनेको के हो? कन्ट्रिब्युसन मार्जिन पर युनिट। एउटा एसपिपी भनेको एउटा पिस, एउटा पिसको लागि हामी के गर्न सक्छौँ? एसपिपियु माइनस भिसिपियु भन्यो भने यसलाई कन्ट्रिब्युसन मार्जिन पर युनिट भन्छ है। यहाँनिर हामीलाई एसपिपियु छैन, त्यही भएर सिधै कन्ट्रिब्युसन मार्जिन लेखेन, डिभाइड बाई एसपिपियु। ल अर पिभी रेसियो भर्खर निकालेको छ 0.40, पिभी हाम्रो के अरे एसपिपियु निकाल्नु छ, यसलाई एक्स सपोज गऱ्यौँ हामीले। ल भिसिपियु क्वेसनले भनेको छ 1500, ल 1500 र एसपिपियु हामीले एक्स सपोज गर्छौँ, यसलाई मल्टिप्लाई गर्छौँ, अर 0.40 x equals to ल यो एक्स माइनस 1500। अब यसरी क्वेसनमा साइलेन्ट हुनु भनेको अगाडि 1 छ भनेको है फेरि, अर ल 0.4 एक्स यसलाई अगाडि लिएर आउँ, यहाँ प्लस चाहिँ अगाडि आउँदा माइनस, ल minus 1 x equals to minus 1500 or यो घटाउँदा कति भयो 0.60 एक्स ल माइनसमा है इक्वल्स टु माइनस 1500। ल माइनस माइनस काट्यो, देयरफोर एक्स भनेको एसपिपियु इक्वल्स टु 1500 डिभाइड बाई 0.60, ल 1500 डिभाइड बाई 0.60 गर्दा 2500। ल यसले चाहिँ एउटा पिसलाई 2500मा लगेर बेच्दो रहेछ है। बनाउँदा चाहिँ यसले 1500मा बनाउँछ, त्यही सामानलाई लगेर 2500मा बेच्छ। र अर्को भनेको छ हामीलाई सीमा break even point in units, कति पिस बेच्यो भने कस्ट रिकभर हुन्छ भनेको। ल ब्रेक इभन पोइन्ट भनेको fix cost divide by CMPU। अब यहाँ सिएमपियु लेख्दा नि भयो, एसपिपियु माइनस भिसिपियु लेख्नु र सिएमपियु लेख्नु एउटै हो। फिक्स कस्ट क्वेसनमा गिभन छ 2 लाख, हामीले एसपिपियु भर्खर निकालेको छ 2500मा लगेर हामीले एउटा सामानलाई बेच्छौँ, भिसिपियु भनेको क्वेसनले गिभन दिएको छ 1500, ल माथि 2000 आयो र यहाँ सरी 2 लाख, ल तल चाहिँ आयो हाम्रो 1000, ल यहाँनिर आयो 200। 200 पिस बेच्यो भने, 200 पिस बेच्यो भने सबै खर्चहरू रिकभर हुन्छ भन्छ। र हामीलाई डीमा सोधेको छ रिक्वायर्ड सेल्स, ल required sales to earn desired profit, ल प्रफिट आफ्टर ट्याक्स, ल आफ्टर ट्याक्स राज्यलाई ट्याक्स तिरेर 20,000 नाफा राख्ने हो भने कति अमाउन्ट बराबरको बेच्नुपर्छ। त्यसै हामीले fix cost divide by rupees निकाल्दा पिभी रेसियोले गर्ने, ल प्लस प्रफिट, र प्रफिट भनेको ट्याक्स तिर्नुपर्ने भएको भएर 1 माइनस ट्याक्स। यो फर्मुलामा कन्फ्युजन भइरहनु भएको छ नि, फर्स्ट पार्टको भिडियो हेर्नुहोस्, त्यहाँनिर हामीले डिटेलमा कन्सेप्ट सहितको भिडियो हालेको छौँ, इजी बनाएको छौँ। त्यो फर्मुला कस्तो कस्तो केसमा चाहिँ कसरी त्यसलाई युज गर्न सकिन्छ भनेर त्यहाँनिर डिटेलमा हामी इन्फर्मेसन दिएको छौँ। त्यो राम्रोसँग हेर्नुभयो भने इक्जामलाई पूर्णतः तयारी हुनेछ तपाईँहरूको लागि। ल 2 लाख फिक्स कस्ट, ल प्रफिट भनेको यसले क्वेसनले भनेको छ 20,000 प्रफिट, राज्यलाई 50% एसीको 0 ल 1 ल 50% ट्याक्स भनेको ल पिभी हामीले अघि निकालेको छ, पिभी रेसियो निकालेको छ 0.40, डाइरेक्ट गर्न पनि पाउँछ है, पहिला यो काम सघाउनु होला। ल यो यसले डिभाइड गर्दा 40,000, यो 2,40,000, ल 2,40,000 डिभाइड बाई 0.40 गर्दा ल आयो 6 लाख। यसले के भन्यो, यदि 6 लाख बराबरको बेच्ने हो भने मात्र 20,000 नाफा कमाउन सकिन्छ भनेर यो क्वेसनले भन्छ तपाईँको लागि। हामी अहिले यो क्वेसन 2072 को सेकेन्डबाट गऱ्यौँ। अब हामी तपाईँ 2071मा दिएको क्वेसन गर्छौँ। 2071मा दिएको क्वेसन, ल पहिला यहाँनिर हामी क्वेसन सार्छौँ ताकि तपाईँलाई सजिलो होस् बुझ्नलाई। यहाँनिर 2071मा तपाईँलाई गिभनमा दिएको छ भेरिएबल कस्ट पर युनिट, एउटा पिस भन्यो है, भेरिएबल कस्ट पर युनिट भनेर दिएको छ तपाईँले 25, एउटा पिसलाई 25मा बनाउँछ र त्यही सामानलाई चाहिँ यसले मार्केटमा लगेर 60मा बेच्छ, सेलिङ प्राइस पर युनिट भनेर रुपिस 60। अब यहाँनिर हामीले डाइरेक्ट गर्न सक्छौँ कन्ट्रिब्युसन मार्जिन पर युनिट भनेको एउटा पिसले कति सेभिङ गर्छ भनेको ल भेरिएबल कस्ट पर युनिट। ल एसपिपियु छ 60 र भिसिपियु छ 25 गर्दा 35 रुपिज यसले सेभिङ गर्छ एउटा पिसबाट है त। र अर्को तपाईँलाई सँगसँगै दिएको छ, यो चाहिँ हामीले निकालेको आफै, ल फिक्स कस्ट भनेर दिएको छ तपाईँलाई क्वेसनमा, फिक्स कस्ट भनेर क्वेसनले दिएको छ हजुरहरूको लागि 1,75,000। र रिक्वायर्डमा सोधेको छ हामीलाई, ल रिक्वायर्डमा सोधेको छ, रिक्वायर्डको एमा सोधेको छ कन्ट्रिब्युसन मार्जिन रेसियो, यो भनेको पिभी रेसियो, नझुक्किनु है, त्यहाँ मैले गर्न खोजेको, तपाईँले झुकेला इक्जाममा फेरि अनि this question is रङ लेख्नु होला तपाईँले, फेरि उताबाट this answer is रङ लेखेर फेरि लास्टमा जाँदा हामी हो। ल त्यसो भए अर्को सोधेको छ break even point in units, कति पिस बेच्यो भने कस्ट रिकभर हुन्छ। र अर्को थर्डमा सोधेको छ margin of safety, margin of safety if sales rupees, sales चाहिँ यो राख्नु है भन्न खोजेको, सेल्स रुपिज 4,20,000, अनि 4,20,000को बेच्दा 4,20,000ले नै नाफा दिँदैन नि त। र डीमा अर्को सोधेको छ तपाईँलाई, ल तपाईँलाई सोधेको छ in order to bring down the break even point, the break even point, the break even point to rupee to 4,000 units, 4,000 units, what should be the selling price per unit भन्न क्वेसनले सोधिरहेछ। अब यो बुझौँ के भन्न खोजेको त क्वेसनले। सिएम रेसियो भन्नु र पिभी रेसियो भन्नु एउटै हो, त्यसमा कन्फ्युजन हुन पाइँदैन। कन्ट्रिब्युसन मार्जिन रेसियो भन्नु र पिभी रेसियो भन्नु एउटै हो है। ल अब प्रब्लम गर्दैछु अनि धेरै बुझिन्छ। एमा सोधेको छ कन्ट्रिब्युसन मार्जिन रेसियो अथवा पिभी रेसियो, नाफा कति पर्सेन्ट छ? नाफा केमा हुन्छ भने सिएमपियुमा। एउटा पिस भएको भएर धेरै पिसको कुरा गर्यो भने सिएम, एउटा पिसको कुरा गर्यो भने पियु थप्ने, पर युनिट भनेको। ल डिभाइड बाई एसपिपियु, नाफा भनेको त सेल्सले दिने हो। यो क्वेसनमा हामीले निकालेको छ contribution margin per unit 35 निकालेको छ र हामीलाई दिएको छ 60 चाहिँ हाम्रो सेल्स भनेर दिएको छ। ल 35 रुपिस सेभिङ, एउटा पिसको 60 रुपिस सेल्स भनेपछि यसको सेभिङ हुँदो रहेछ ल 0.58333। इक्जाममा त्यति धेरै लेख्नु पर्दैन, अलि अर्को डिभाइड गर्दा चाहिँ एक्ज्याक्टली एन्सर निकाल्नको लागि यो पछि जति धेरै डिजिट राख्यो त्यति चाहिँ नजिक पुगिन्छ इक्जामको। र अर्को सोधेको छ break even point in units, कति पिस बेच्यो भने कस्ट उठ्छ? फिक्स कस्ट युनिट निकाल्दाखेरि सिएमपीले गर्ने। फिक्स कस्ट क्वेसनले दिएको छ 1,75,000 र सिएमपीयु हामीले आफै निकालेको छ 35। ल 1,75,000 डिभाइड बाई 35 गर्दा यो आयो 5,000। ल 5,000 युनिट्स बेच्यो भने कस्ट उठ्छ भनेको छ, 5,000 पिस बेच्नुपर्छ अरे खर्च उठाउनलाई। र अर्को सीमा सोधेको छ मार्जिन अफ सेफ्टी भनेको sales minus BEP in rupees. ल सेल्स क्वेसनले आफै दिएको छ 4,20,000। ल ब्रेक इभन पोइन्ट चाहिँ क्वेसनमा छैन। यो ब्रेक इभन पोइन्टलाई हामीले के पनि गर्न मिल्छ भने यहाँ युनिट छ नि त, ब्रेक इभन पोइन्टको लागि 5,000 पिस बेच्ने हो, 5,000 पिस बेच्दा कस्ट उठ्छ, इन्टु एउटा पिसलाई कतिमा बेच्ने भनेर दिएको छ 60। यसरी गरे पनि बिइपी आउँछ डाइरेक्टली, अथवा हाम्रो अर्को फर्मुला पनि छ बिइपी इन रुपिज भन्यो भने fix cost divide by PV ratio गरे पनि आउँछ। बिइपी भनेको 5,000 युनिट बेच्यो भने कस्ट उठ्छ, एउटा पिसलाई कतिमा बेच्छ भन्दा 60मा, यो त कस्ट हो नि त, 5,000 पिस बेच्ने एउटा पिसलाई 60मा बेच्दा कस्ट उठ्छ। यो चाहिँ रुपिसमा निकालेको, यसो गरिनु हुन्छ। अथवा बिइपीको हामीले फर्मुला गरेको छ त्यही फर्मुलाबाट गरे पनि हुन्छ। बिइपी इन रुपिज भनेको fix cost divide by PV ratio भनेको थियो। यता आयो 4,20,000, ल यता आयो 3 लाख। 4,20,000मा 3 लाखले खर्च उठाउँछ भनेको नाफा दिने अथवा अर्गनाइजेसनलाई सुरक्षित बनाउने अमाउन्ट चाहिँ कति हो भन्दा 1,20,000। ल अर्को अब डीमा लास्टमा हेर्नु है त, in order to bring down the break even point to 4,000 units भन्यो। यो बुझौँ, यसले भनेको के भन्दा अघि बिइपी कति भनेको छ, बिइपी युनिट 5,000। यसले के भनेको थियो नि 5,000 बराबरको युनिट बेच्यो भने कस्ट उठ्छ भनेको थियो। 5,000, 5,000 युनिट्स बेच्यो भने खर्च उठ्छ। तर अब 5,000 पिस होइन, अब 5,000को ठाउँमा यदि 4,000 पिसमा खर्च उठ्नु पर्यो अरे, अघि 5,000 पिस बेच्दा खर्च उठ्छ भनेको थियो, यसले के भन्यो अब 5,000 होइन 4,000 पिस बेचेर खर्च उठाउनु पर्यो। अब के गर्ने त ल, 5,000 होइन अब 4,000 पिसमै खर्च उठाउनु पर्यो। अनि यसले के भनेको भने 4,000मा लगेर बेच्ने हो भने कति रेटमा राख्नुपर्छ त? त्यसो भए अघि के भनेको यसले 5,000 पिस बेच्ने, एउटा पिसलाई 60मा बेच्यो भने कस्ट उठ्छ भन्यो। अब यसले के सोध्यो, 4,000 पिस बेच्ने खर्च उठ्नु पर्यो, त्यसो भए एउटालाई लगेर कतिमा बेच्ने त भन्न सोधेको के। त्यसो भए ल रिक्वायर्ड सेल्स अथवा बिइपी सेल्स भनिन्छ। ल रिक्वायर्ड सेल्स यसको फर्मुला के हो, फिक्स कस्ट प्लस, ल अब यहाँनिर प्रफिटको कुरा गरेको छैन, प्रफिट राख्ने होइन, यहाँनिर हामीलाई के निकाल्नु पर्ने छ, त्यो कस्ट रिकभर गर्नको लागि कति बेच्नुपर्छ, एसपिपियु माइनस भिसिपियु। अब यहाँ हेर्नु है त, यो रिक्वायर्ड सेल्स भन्दा यसले भनेको छ 4,000 युनिट्स, 4,000 पिसमा कस्ट रिकभर गर्नुपर्ने छ र यहाँनिर फिक्स कस्ट दिएको छ हजुरको लागि 1,75,000। ल एसपिपियु निकाल्ने हो, त्यो यो चाहिँ हाम्रो लागि एक्स भयो र एक्स यसले भनेको छ कतिमा लगेर बेच्ने भनेको छ र भिसिपियु तपाईँले यहाँनिर दिएको छ भिसिपियु भनेर 25। ल यसले मलाई मल्टिप्लाई गर्नु है त, यहाँ नाफा होइन, अघि 5,000 बेच्दा यही फर्मुला नै लेखेको हो, तर हामीले के अरे सिएमपियुको ठाउँमा एसपिपियु माइनस भिसिपियु गरे है त। अर यसले यसलाई मल्टिप्लाई गर्दा 4,000 एक्स आयो, माइनस यसले यसलाई मल्टिप्लाई गर्दा 1 लाख आयो, इक्वल्स टु 1,75,000। अर यसलाई उता लगाउँ है त। ल यो 4,000 एक्स इक्वल्स टु यो माइनस चाहिँ उता जाँदा प्लस, यो दुईवटा जोड्दाखेरि 2,75,000। अब यहाँनिर गर्दाखेरि अब यसलाई डिभाइड हुन्छ, एक्स भनेको SPPU selling price per unit equals to 2,75,000 divide by 4,000 गर्दाखेरि यो आयो 68 point rupees 68.75। यसले अब के भनेको, अघि हेर्नु त, अघि यहाँ 60मा बेचिरहेको थियो। यसले के भनेको, अघिल्लो समयसम्म 5000 पिस बेच्ने, एउटा पिसलाई मार्केटमा लगेर 60मा लगेर बेच्यो भने बिइपी हुन्छ भनेको थियो, खर्च उठ्छ भनेको थियो। अब चाहिँ के गर्यो, 5000 होइन 4000 पिस बेच्दा खर्च उठाउनु पर्यो र त्यो पिसलाई यदि 68.75 रुपिसमा लगेर बेच्यो भने बिइपी हुन्छ है भनेको है। ल यसरी चाहिँ पढ्नु, तयारी गर्नु इक्जामको लागि।